हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो मोबाइल पर्स बनाउन सिकाउँदैछु। यो बनाउन एकदम सजिलो छ। यो प्याटर्न पनि एकदम सजिलो खालको रहेको छ। हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनुको लागि चाहिँ 22 घरको सिक्री राखेको छु। तपाईहरुलाई आफ्नो साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यसपछि चाहिँ हामी एक सिक्री यता आएर यो घरमा चाहिँ सिङ्गल क्रसे गरेर यसरी एउटै घरमा तीनवटा सिङ्गल क्रसे गर्ने, 1, 2, 3। यसरी हामी यहाँ एउटा यो पहिलो घरमा चाहिँ एउटा चिन्ह पनि राख्छौँ, जस्तै तपाईलाई पछि थाहा पाउन सजिलो हुन्छ। यसरी तीन घर, एउटै घरमा तीन घर बनाइसकेपछि हामी यो प्रत्येक सिक्रीमा चाहिँ एक एक घरको सिङ्गल क्रसे बनाउने। यसरी यसरी बनाइसकेपछि हामी यहाँ एक घर बाँकी नहुन्जेलसम्म सरसर प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे चाहिँ बनाउने। हामी चाहिँ यसरी यो लास्ट घरमा आइसकेको छौँ। यो घरमा चाहिँ एकै ठाउँमा चाहिँ हामी 6वटा सिङ्गल क्रसे बनाउने। यसरी 1, 2, 3, 4, 5, 6। यसरी एउटै घरमा 6वटा सिङ्गल क्रसे बनाइसकेपछि फेरि अघि जस्तै प्रत्येक घरमा हामी एउटा एउटा सिङ्गल क्रसे बनाउँछौँ, यो लास्ट घरमा नपुगुन्जेल। यसरी लास्ट घरमा आइसकेपछि अघि हामीले यहाँ 3 घर बनाएको थियौँ, यही घरमा चाहिँ हामी फेरि 3 घर थप्छौँ। यसरी 1, 2, 3। अनि योलाई मार्करलाई निकालेर चाहिँ हामी यसमा चाहिँ हामी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। अनि एक सिक्री निकालेर हामी चाहिँ यहाँ अब यहाँ यो एक घरमा चाहिँ यसरी दुईवटा सिङ्गल क्रसे बनाउने। तपाईले कन्फ्युज हुन्छ भने मार्कर पनि राख्न सक्नुहुन्छ। यसरी दुईवटा गर्ने एउटै घरमा अनि एक घर सिङ्गल क्रसे भएको घरलाई बुनेर हामी यहाँ यो 6 घर बुनेको 6 घर भएको ठाउँसम्म नआउन्जेल सरसर्ती बनाउने। यसरी हामी यहाँ 6 घर भएको ठाउँमा आइसकेको छौँ। त्यसपछि एउटा सिङ्गल क्रसे, फेरि एक घरमा चाहिँ डबल क्रसे, फेरि एक घर सिङ्गल क्रसे अनि अर्को घरमा डबल क्रसे, फेरि एक घर सिङ्गल क्रसे अनि अर्को घरमा डबल क्रसे। यसरी चाहिँ हामीले यो 6 घरलाई चाहिँ यो 6 घर अघि हामीले एउटै घरमा 6 घर बनाएको थियौँ, त्यसमा चाहिँ एउटा सिङ्गल क्रसे, दुई घरमा चाहिँ दुईवटा डबल सिङ्गल क्रसे बनाएर घर बढाएका छौँ। अब चाहिँ हामी यो साइडको पुरै सिङ्गल क्रसेमा चाहिँ सरसर्ती एउटा एउटा सिङ्गल क्रसे गरेर मात्रै बनाउने यसरी। अब चाहिँ हामी फेरि यो 6 घरको उमा आइसके, 6 घर भएको ठाउँमा आइसकेको छौँ। त्यसपछि एउटा सिङ्गल क्रसे, यो फर्स्ट घर डबल क्रसे गर्ने हामीले जसरी यहाँ 6 घरमा चाहिँ बढाएका थियौँ, यहाँ पनि त्यसरी नै बढाउने। फेरि दुईवटा सिङ्गल क्रसे एउटै घरमा अनि एउटा सिङ्गल क्रसे, फेरि दुईवटा सिङ्गल क्रसे, फेरि एउटा सिङ्गल क्रसे यसरी। अनि हामीले अघि नै यहाँ दुईवटा सिङ्गल क्रसे एउटा सिङ्गल क्रसे गरेर चाहिँ यो दुई घर गरेको थियो। अब चाहिँ हामी यसलाई चाहिँ स्लिप स्टिचले यहाँ यसरी जोडिदिने यसरी। अब चाहिँ हामी एक सिक्री बनाउने फेरि। अब चाहिँ हामी यो एक राउन्ड पुरै सिङ्गल क्रसे मात्रै गरेर एक राउन्ड पुरै बनाउने यसरी, कतै नबढाइ नघटाइकन एक राउन्ड पुरै बनाउने। तपाईलाई यो ठाउँ थाहा हुन्न भने चाहिँ यहाँ मार्कर चाहिँ राख्न सक्नुहुन्छ यसरी। यति भइसकेपछि हामी यसलाई पनि यहाँ स्लिप स्टिचले जोडिदिने यसरी। त्यसपछि हामी यसरी दुई सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ हामी यसरी डबल क्रसे बनाउँछौँ यसरी, नबढाउने नघटाउने, प्रत्येक एक एक घरमा चाहिँ यसरी डबल क्रसे बनाउने। यसरी डबल क्रसे गरेर एक राउन्ड पुरै बनाएर यहाँ ल्याएर जोड्ने। एक राउन्ड सकिसकेपछि चाहिँ यसलाई यहाँ स्लिप स्टिचले चाहिँ हामी यहाँ यसलाई यसरी जोडिदिने यसरी। अब चाहिँ हाम्रो यस्तो भइसकेको छ यो। अब चाहिँ फेरि दुई सिक्री बनाउने। त्यसपछि दुई सिक्री बनाइसकेपछि हामी यो घरलाई चाहिँ यसरी पछाडिबाट चाहिँ यसरी डबल क्रसे गर्ने यसरी एक, यसरी पछाडिबाट चाहिँ यसलाई दुई घर यसरी उठाउने अनि फेरि एक घर यसरी फ्रन्ट डबल क्रसे, यो चाहिँ अगाडिबाट उठाएर चाहिँ डबल क्रसे गर्ने। हामी चाहिँ प्रायः जसो यो घरबाट हामी चाहिँ प्रायः जसो यसरी उठाएर डबल क्रसे गर्थ्यौँ भने अब चाहिँ हामी यसरी पछाडिबाट यसरी उठाएर चाहिँ हामी डबल क्रसे यसरी पछाडिबाट उठाएर डबल क्रसे गरेर तिनवटा डबल क्रसे चाहिँ हामी पछाडिबाट उठाउने यसरी 1 2 3। अनि हामी फेरि अगाडिबाट एउटा डबल क्रसे गर्ने यसरी 1, यसरी तिनवटा पछाडिबाट एउटा अगाडिबाट डबल क्रसे गरेर चाहिँ यो राउन्ड चाहिँ पुरै सकाउने यसरी 1 2 3, तिनवटा पछाडिबाट डबल क्रसे गरौँ, एउटा चाहिँ अगाडिबाट चाहिँ यसरी उठाएर डबल क्रसे गर्ने यसरी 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 नै हामी यो पुरै राउन्ड आएर बनाएर राउन्डसम्म बनाएर हामी यहाँ ल्याएर चाहिँ स्लिप स्टिचले चाहिँ जोड्ने। यति भइसकेपछि हामी यहाँ स्लिप स्टिचले जोडिदिने। हाम्रो यो चाहिँ यस्तो भएको छ। अब चाहिँ हामी फेरि दुईवटा सिङ्गल क्रसे बनाउने। त्यसपछि हाम्रो यो ब्याक साइडबाट उठाएको छ, यसमा चाहिँ सिम्पल यही माथिबाट चाहिँ यसरी हामी डबल क्रसे गर्ने। अब चाहिँ हामी अहिलेलाई चाहिँ यो सेकेन्ड लाइनमा चाहिँ पछाडिबाट नउठाउने, अघि हामी पछाडिबाट उठाइसकेका थियौँ, यसमा अब फेरि हामी यसै माथिबाट चाहिँ यसरी डबल क्रसे गर्ने। अनि यो अगाडिबाट उठाएकोमा चाहिँ अगाडिबाटै उठाउने यसरी। फेरि यो पछाडिबाट हामीले तिन घर जुन डबल क्रसे उठाएको थियौँ यसलाई चाहिँ सिधै माथिबाट, अब चाहिँ पछाडिबाट नउठाइकन माथिबाटै यसरी तिनवटा डबल क्रसे गर्ने। अनि अगाडिबाट उठाएकोलाई चाहिँ यसरी फ्रन्ट डबल क्रसे गर्ने। फेरि तिनवटा डबल क्रसे यसरी माथिबाटै।
अनि फ्रन्ट डबल क्रोसे। यसरी नै यो राउन्ड पुरै बुनेर यहाँ स्लिप स्टिचले जोडिदिने। यसपछि यसरी यहाँ स्लिप स्टिचले चाहिँ जोडिदिने, यसरी जोडिदिने। अब चाहिँ हामीले चाहिँ यो तीन घर जुन उल्टो बनाएको छौँ हामीले यो यसलाई चाहिँ फेरि हामी दुई सिक्री बनाएर चाहिँ यसलाई चाहिँ फेरि उल्टोबाट चाहिँ यसरी बनाउने। अघि हामीले माथिबाट उठाएको थियो भने अब चाहिँ उल्टैबाट यसरी उल्टोबाट डबल क्रोसे गर्ने, ब्याक डबल क्रोसे। यसरी पछाडिबाट डबल क्रोसे गरिसकेपछि जुन हाम्रो यो अगाडिबाट डबल क्रोसे बनाएको छौँ यसलाई चाहिँ अगाडिबाटै उठाउने यसरी। फेरि हाम्रो यो जुन डबल क्रोसे रहेको छ यसलाई चाहिँ यो तीनवटा डबल क्रोसे यसलाई चाहिँ फेरि पछाडिबाट चाहिँ यसरी पछाडिबाट चाहिँ यसरी उठाउने तीनवटै घरलाई 1 2 3, तीनवटा घरलाई पछाडिबाट उठाइसकेपछि यसलाई चाहिँ हामीले अगाडिबाटै उठाएर डबल क्रोसे चाहिँ बनाउने। फेरि यो तीन घरलाई पछाडिबाट यसलाई एक घरलाई अगाडिबाट उठाएर चाहिँ हामीले यो एक राउन्ड चाहिँ पुरै बुन्ने। यति भइसकेपछि हामी यसलाई स्लिप स्टिचले यहाँ यसरी जोडिदिने। यसरी फेरि दुई सिक्री। अघि चाहिँ हामीले यो पछाडिबाट उठाएको थियौँ भने अब चाहिँ हामीले यो घरको माथिबाट सिधा डबल क्रोसे मात्रै गर्ने, पछाडिबाट नउठाइकन यो तीन घरलाई चाहिँ। अनि हामीले जुन यो अगाडिबाट उठाएको यो डबल क्रोसे छ यसलाई चाहिँ हामीले यसरी अगाडिबाटै उठाउने। अनि यो तीन घर पछाडिबाट उठाएको छ यसको माथिबाट चाहिँ सिम्पल डबल क्रोसे मात्रै गर्ने तीनवटा यसरी। अनि यो अगाडिबाट उठाएको डबल क्रोसेको पार्टमा चाहिँ हामी यसरी अगाडिबाटै उठाउने। यो पार्टमा चाहिँ हामीले एकचोटि तीन घर पछाडिबाट उठाउँछौँ भने एकचोटि चाहिँ सिम्पलै माथि माथिबाट मात्रै तीनवटा डबल क्रोसे बनाउँछौँ। फेरि अर्को तेस्रो लाइनमा चाहिँ पछाडिबाट तीनवटा डबल क्रोसे गर्छौँ र यस्तो यो ब्लक जस्तो डिजाइन आउँछ। अब हामीले पछाडिबाट उठाइसकेका छौँ, यसमा अब सिधा माथिबाट यसरी सिम्पल डबल क्रोसे मात्रै गर्ने। अर्कोचोटि लाइनमा चाहिँ हामी पछाडिबाट उठाउँछौँ। यसरी यो लाइन पनि हामी पुरै बनाउने। यसरी अब स्लिप स्टिचले जोडिदिने, पुरै भइसकेपछि स्लिप स्टिचले जोडिदिने। हाम्रो यो यसरी देखिएको छ। अब चाहिँ फेरि हामी यसरी दुई सिक्री बनाउने। यसरी दुई सिक्री बनाइसकेपछि चाहिँ यसलाई हामी यसरी पछाडिबाट चाहिँ यसरी डबल क्रोसे गरेर बुन्ने। 1 2 घर। यसरी ब्याक डबल क्रोसे गरिसकेपछि फेरि हामीले यो अगाडिबाट उठाएको डबल क्रोसे चाहिँ फेरि यसरी अगाडिबाटै उठाउने यसरी फेरि। अनि यो तीन घर चाहिँ हामीले अब पछाडिबाट उठाउने, यसरी पछाडिबाट उठाएर डबल क्रोसे चाहिँ बनाउने यसरी 1 2 यसरी तीनवटा चाहिँ डबल क्रोसे पछाडिबाट उठाइसकेपछि चाहिँ यो एउटा चाहिँ हामीले जहिले पनि अगाडिबाटै उठाउने, यसरी उठाउने। यसरी यो पुरै राउन्ड चाहिँ तीनवटा ब्याक डबल क्रोसे अनि एउटा फ्रन्ट डबल क्रोसे गर्ने। त्यसपछि हामीले यहाँ स्लिप स्टिच जोडिसकेपछि अर्को राउन्डमा चाहिँ जुन हामीले यो ब्याक डबल क्रसे गरेको छौँ यसको माथि चाहिँ सिम्पल डबल क्रसे मात्रै गर्ने अर्को लाइनमा, अनि फेरि ब्याक डबल क्रसे अनि डबल क्रसे गरेर आफूलाई जति आवश्यक छ, जत्रो लेन्थ चाहिन्छ तपाईँलाई त्यत्रो लेन्थ नहुन्जेलसम्म सरसर बनाउने। यो फ्रन्ट डबल क्रसे चाहिँ जुनै लाइनमा पनि तपाईँले अगाडिबाटै उठाउने हो। यो मात्रै एकचोटि माथिबाट सिम्पल डबल क्रसे गर्ने हो भने एकचोटि चाहिँ ब्याक डबल क्रसे गर्ने हो। यसरी आफ्नो आवश्यक अनुसारको लम्बाइ नहुन्जेलसम्म सरसर्ती यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ बनाएर चाहिँ आफ्नो आवश्यक लम्बाइसम्म पुर्याउने। यसरी आफ्नो साइज अनुसार भइसकेपछि चाहिँ हामी यसलाई एक राउन्ड पुरै यहाँ सिङ्गल क्रसे गरेर बनाउने। यसरी एक सिक्री एक सिक्री बनाउने, त्यसपछि पुरै राउन्ड चाहिँ एक राउन्ड पुरै सिङ्गल क्रसे गरेर यसरी हामी बनाउने। यसरी एक राउन्ड चाहिँ सिङ्गल क्रसे बनाइसकेपछि चाहिँ हामी स्लिप स्टिचले जोडिदिने। यसरी स्लिप स्टिचले जोडिसकेपछि चाहिँ अब हामी बटम होलको लागि चाहिँ बनाउँछौँ। यसको लागि चाहिँ यहाँबाट हामी यो यसको यो यसरी बीच भागमा चाहिँ हामीले बीच भागमा नपुगुन्जेलसम्म चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी एक सिक्री लिने अनि यहाँबाट हामी चाहिँ यो बीच पार्टमा आइसकेको छौँ। अब हामी बटम होलको लागि चाहिँ यसमा चाहिँ हामी तपाईको बटमको साइज अनुसार चाहिँ यसरी सिक्री बनाएर कत्रो छ आफ्नो बटमको त्यही अनुसारको सिक्री बनाएर 1 2 3 4 5 6 7 8 9 10 यसरी खप्टाउँदा जे होस् बटम चाहिँ छिर्ने हुनुपर्छ। मैले चाहिँ 14 घरको बनाएको छु। हामीले यसरी बटम यसरी 14 घरको सिक्री बनाइसकेपछि चाहिँ यही घरमा यतापट्टिको साइडबाट चाहिँ फेरि हामी सिङ्गल क्रसे गरेर चाहिँ यसलाई यसरी जोडिदिने। यसरी जोडिसकेपछि बाँकी रहेको यसरी यो बाँकी रहेको पार्टमा चाहिँ पुरै सिङ्गल क्रसे गरेर हामीले सुरु गरेको ठाउँमा लगेर चाहिँ स्लिप स्टिचले जोडेर चाहिँ सकाइदिने। मैले चाहिँ यो पुरै सकाइसकेको छु, यो बटम होल पनि राखिसकेको छु। अब चाहिँ हामी यसमा एउटा चाहिँ डोरी बनाउँछौँ। यसको लागि चाहिँ मैले यहाँबाट यसरी एउटा सिक्री बनाएर चाहिँ यो ठ्याक्क यसलाई बिचमा यसरी हाम्रो यो बटम होललाई चाहिँ यसरी यो बिचमा पारेर यसरी यो मिलाएर चाहिँ यसलाई यसरी ठ्याक्क यो बिचको पार्टमा चाहिँ हामी यसरी यसरी यसलाई यसरी जोडेर हामी सिक्री बनाउने। आफूलाई तपाईलाई कत्रो लम्बाइ मनपर्छ त्यही अनुसार हामीलाई यसरी सिक्री बनाउँदै जाने। आफ्नो आवश्यकता अनुसारको लम्बाइ भइसकेपछि यो सिक्रीको चाहिँ यसलाई चाहिँ यतापट्टि लगेर यसरी जोडिदिने। अनि फेरि यहाँ हामीले अर्को एक घर चाहिँ यसरी जोडिसकेपछि चाहिँ यसमा चाहिँ हामी प्रत्येक सिक्रीमा चाहिँ यसरी एउटा सिङ्गल क्रसे चाहिँ यसरी बनाउने। यसको यो ब्याक साइडबाट चाहिँ यसरी सिङ्गल क्रसे चाहिँ बनाउने। जुन हाम्रो यो सिक्रीको पछाडिपट्टि साइड हुन्छ त्यसमा चाहिँ हामी उठाएर चाहिँ यसरी यसरी उठाएर चाहिँ प्रत्येक घरमा चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी अनि हाम्रो यो ब्यागको डोरी चाहिँ यस्तो खालको बन्छ। यसलाई यहाँदेखि यहाँसम्म हामी सिङ्गल क्रसे बनाउने। अब हामीले चाहिँ यो पुरै चाहिँ सिङ्गल क्रसे गरेर डोरीमा सकाइसकेका छौँ। त्यसपछि यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ यसरी सिङ्गल क्रसे गरेर यसरी जोडिदिने र स्लिप स्टिच गरेर चाहिँ यसलाई हामीले चाहिँ सकाउने। हाम्रो चाहिँ यो ब्याग चाहिँ रेडी भइसकेको छ। यहाँ एउटा बटम हाल्न सक्नुहुन्छ, नभए भने यसमा जिपर पनि हाल्न सक्नुहुन्छ। अरूहरूमा चाहिँ अलिकति पातलो भएर भित्री हाल्नुपर्ने हुन्छ, यो चाहिँ बाक्लो भएर भित्री नहाल्दा पनि ठिकै हुन्छ। तपाईहरुलाई मेरो भिडियो मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।